टाउको दुखाउनेवाला बाटो भएछ त यहाँ त भने। उयो अगाडिको टिप्पर चाहिँ आमा, ओइ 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 ओ तेरो बाजे ओइ क्यामा छ्या टेकिहाल्यो नि। एउटा कुरा देखेर तपाईँहरू छक्कै पर्छ गाइज है, म तपाईँहरूलाई देखाउँछु है छिटो छिटो है। ओइ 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 हिलो रहेछ नि त यहाँ, हेर्नु त कति यार, कति तल छ के, कस्तो डर लाग्दो छ के। हाय तेरिका हिउँ हेर्नु त साइडतिर हिउँ हेर्नु न, यी हिउँ त यस्तो बवाल परेको कि है, हेर्न सक्नुहुन्छ। आम्मामा हाय तेरिका के हो डेन्जर परेको त हिउँ त। आम्मामा यस्तो छ यी पुरा माटो के माटो, यो त माटो जमेर बसिरहेको बाइकमा त पुरै। तेरिका हेर्नु त यी। Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुभयो होला, म पनि यहाँ सन्चै छु कि है। ठ्याक्क आज चाहिँ म बारपाक र लारपाक जान लागेको कि। आज चाहिँ म बारपाकमा गएर बस्छु होइन, अनि भोलि बिहान चाहिँ म लारपाकमा जान्छु कि। अस्ति नै पनि म बारपाक गएको थिएँ नि त है, गएको थिएँ तर भ्लग डिलिट भइदियो कि मलाई त्यो भिडियो अहिलेसम्म मनमा छोइरहेको कि त्यो कस्तो डिलिट भइदियो, यस्तो राम्रो थियो नि गाइस त्यो भिडियो, मैले यस्तो राम्रोसँग खिचेर राखेको थिएँ त्यो भिडियो है, डिलिट भइदियो कि भिडियो है। अनि साइडतिर चाहिँ खतरा हिउँ परिरहेको फेरि अहिले है। त्यही नै हो, म चाहिँ खास भोलि जान्छु भनेको फेरि है, म त फेरि यस्तो कहीँ जान लाग्यो भने फेरि मलाई त खसखस हुन्छ कि फेरि, अनि त्यही भएर म त अहिले भोलि जान लाग्यो भने फेरि मलाई रातभरि निद्रा लाग्दैन नि त, अनि त्यही भएर चाहिँ म अहिले जान लागेको कि। फेरि हाम्रो बाबा पनि हल्का फुल्का रिसायो कि अब अहिले जान लाग्यो भनेर म, त्यही नै हो। अरू त हिमाल चाहिँ खतरा देखिरहेको उतातिर है। यस्तो हिँड्ने बेला फेरि पानी पर्दै कि फेरि अहिले हल्का फुल्का सिमसिम पानी पऱ्यो, अब गइहाल्ने ठ्याक्कै निस्केर। ल यस्तो छ अहिले यहाँको गाउँतिरको मौसम चाहिँ है। यतातिरको अवस्था चाहिँ अलिकति नाजुक नाजुकै रहेछ कि है। बा चिप्लो त डट बाइक भयो नि ओभर चिप्लेखा के, डेन्जर चिप्लो रहेछ बाटो चाहिँ। त्यही नै हो गाइस, अब चाहिँ म सायद 3:30-4 बजीसम्म पुग्छु कि त है, त्यही अनुसारले हिँड्या हो। पानी चाहिँ हल्का फुल्का परेको तर हिलो चाहिँ ओभर भएछ कि। यसो साजन दाईको वर्कसपतिर गएर यहाँ एउटा पम्प चाहिँ लिएर जानु पऱ्यो कि त्यहाँसम्म मागेर के, पम्प लिएर गएन भने त बिजोग हुन्छ त फेरि। मलाई त मेरो बाइकमा चाहिँ भरोसा, फुल भरोसा छ कि होइन, टायरमा चाहिँ त्यति साह्रो भरोसा लाग्दैन क्या मलाई टायरमा। मेरो बाइकको टायर त्यत्तिकै नै ओभर पम्चर भइरहेको छ कि है। त्यही माथि त्यो उता बारपाकतिर त के ग्यारेज स्यारेज छैन नि त, अनि त्यस्तो ठाउँमा गएर पम्चर भइदियो भने त बिजोग हुन्छ नि त। त्यही भएर पम्प चाहिँ मागेर लानु पऱ्यो यसो। त्यही 480को पेट्रोल हाल्यो मेरो बाइकमा चाहिँ है, त्यतिले ट्याङ्क फुल भइदियो। अब चाहिँ कतै नरोकिकन जाने हो कि। अब मेरो ठ्याक्कै उयो भनेको स्टप गर्ने भनेको मेरो चाहिँ अब एकैचोटि बारपाकमै हो कि। अब त्यहाँभन्दा अगाडि म यताउता कतै रोक्दिनँ कि है। अलिकति ठुलो पानी पऱ्यो भने चाहिँ म ऱ्याङ्कोट लाउनको लागि रोक्छु, नत्र चाहिँ रोक्दिनँ के। पानी त तर ठिकै परेको कि सिमसिम पानी हो कि यो चाहिँ है। डेन्जर ठुलो पऱ्यो भने चाहिँ म रोकेर ऱ्याङ्कोट लाउँछु, तर यो बाइकले चाहिँ के है अगाडिबाट पनि छ्याप्ने पछाडिबाट पनि छ्याप्ने औडाइ गरिसक्यो मलाई त यहाँ त। यहाँतिर फेरि हुस्सु आयो, फेरि हुस्सु है, तातो तातो नि भयो, चिसो चिसो नि भयो, के भयो। पानी चाहिँ खासै परेको छैन कि, म रोकेर झन् ऱ्याङ्कोट लगाम लगाम भयो है। तर फेरि रोक्दाखेरि फेरि 10-12 मिनट टाइम लस हुन्छ नि त, त्यो 10-12 मिनटको ग्यापमा त म कहाँ फेरि कहाँ पुगिसक्छु नि त। त्यही भएर चाहिँ मैले यहाँ ऱ्याङ्कोट लगाएको छैन अझै पनि है, खासै ठुलो पानी पनि परेको छैन नि त, यतिको पानीले त केही असर गर्दैन नि त। त्यहाँमाथि यो ज्याकेट वाटरप्रुफ रहेछ के, अनि वाटरप्रुफ ज्याकेट भएपछि त के लाउनु पऱ्यो त नि, ऱ्याङ्कोट स्याङ्कोट लगायो प्यान्ट हो, ऱ्याङ्कोटको प्यान्ट हो होइन, त्यो पनि के लगाइराख्ने त। अब यहाँदेखि चाहिँ अब म ठाडी पोखरी पुग्नलाई ठ्याक्कै सायद धेरै लाग्यो मलाई 15 मिनट लाग्छ होला, बिस्तारै हिँडिरहेको छु नि त म। बाटो लास्टै चिप्लो छ कि फेरि यो डट्टा फेरि अलिकति थोरै पानी झन् चिप्लिहाल्छ भने यस्तो पानी रेन्जित परेको नि त, त्यही भएर म चाहिँ यसरी बिस्तारै गइरहेको छु कि। ठाडी पोखरी पुग्नलाई मलाई 20 मिनट 15-20 मिनट जति लाग्छ टाइम। अब अरू त त्यही नै हो गाइस। म चाहिँ अहिले यहाँ ठाडी पोखरी आइपुगेँ है। हेर्नु न यो साइड साइडमा यस्तो गमलामा कस्तो राम्रो राम्रो फुल रोप्छ कि यहाँ है, त्यो दामी लाग्छ कि यस्तो देख्यो भने चाहिँ कि है। यहाँ सरहरूलाई सोधौँ न यार। हेलो दाइ, अहिले यो बाटो खुले होला नि है? म बारपाक। हजुर होइन होइन, यहाँबाट ठ्याक्कै एउटा बाटोमा जोडिने हो नि त। खत्तम त के खनिहरू, खुला त खुला छ नि फेरि है। ल हुन्छ, धन्यवाद।
बाटो चाहिँ खुल्लै छ अरे है, तर अलिकति खतम छ भन्छ, तै पनि जाने हो क्या हामी त। हामी त के भन्ने म हो जे होस् मजा चाहिँ मजा आउँछ कि, किन मलाई बाइक अलिकति हल्का हल्ल्या हल्ल्या जस्तो लाग्छ। मैले झोला बोकेर हो कि के भएर हो है, के टायर गयो फेरि, मलाई त शङ्का पो लाग्छ कि आजकल त के। ए धन्नै आन्टीले हिलो छ्यापेन नि त्यहाँ, कसम भनेको थिएँ। र मैले पम्प त लिएर आएको छु कि है, फेरि पम्प सेट भइदियो भने त फेरि ट्युब कहाँ खोज्नु कि फेरि अलिकति एकछिनको लागि त हुन्छ, फेरि जति बेला नि हावा हालेर हिँड्न सकिनँ नि त त्यो भन्ने एउटा। ओए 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 यहाँ ओए के हो यार, यो बाटो त साँच्चै खतम रहेछ क्या हो। तेरिका यार के हो यस्तो बाटो यो। आज झन् बुट लाएर आएको बानी भएन कि अलिकति मलाई बुटले चिप्ल्यो नि त चिप्लेन अहिले, त्यो बिस्तारै जान्छु कि ठिक गरी। हजुर यो बाइकमा त अलिक बस्नु मिल्दैन अङ्कल। तेरिका कसम मैले अर्को बाइक भए मैले बसाइदिन्थेँ कि है, यो बाइकमा त अलिकति हुन्न कि बिचरा बुढो मान्छेहरूलाई के, मलाई त गाह्रो हुन्छ बेला बेला बाइकमा यो चाक दुखेर। त्यो माथि यस्तो बाटो छ कि यस्तो छ खत्तम रहेछ यो बाटो त है। अस्ति नै त ठिकै थियो कि यो बाटो के, अस्ति नै ठिकै थियो, अहिले त खत्तम भएछ कि यो बाटो त। ए बा यस्तो रातो माटो छ कि यो बाटोमा, पुरै लेदो भएर बसिरहेको कि लेदो। मैले यहाँ कतै ग्यारेज पाएँ भने मोबिल हाल्ने भनेर बसेको। ऊ हेर्नु त चिप्लेको, तेरि खतरनाक चिप्ले त हौ। अहिले चिप्लेर प्लित्त भयो त्यो नि त, गाह्रो पो हुन्छ त मलाई त। ओए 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 हेर्नु त पछाडिको टायर चिप्लेको यहाँ। आम्मा अलिकति गोटीवाला टायर भएर नि धेरै साह्रो त्यति साह्रो नचिप्लिएको कि, प्लित प्लित नभएको हो कि है। स्कुटीहरू भयो भए त आम्मामा यहाँ त स्कुटीहरू त्यो जुन त्यो स्लित परेकोवाला टायर हुन्छ नि, त्यो एफजेड बाइकहरूको जस्तो त्यस्तोवाला बाइक टायर भएको चाहिँ यसमा चाहिँ अलिकति गाह्रो नै पर्छ। यस्तो खतरनाक रहेछ त यहाँ त। बाइक फेरि यहाँ ध्वस्तै भइसक्यो यहाँ हिलोले के। ओए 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 ए हेर्न गाई मेरो कपडा पनि यस्तो छ नि त है, भर्खर कस्तो चिप्लेको त्यहाँनिर। आम्मामा कपडाको हालत हेर्नु त यहाँ, कपडाको हालत यस्तो छ, कपडाको हालत। बुट त झन् कुरै नगरौँ होला। हेर्न हेर्नु चिप्लेको। ओए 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 कस्तो चिप्ले आयो कसम, ओभरै चिप्ले आयो बाटोमा त। यहाँ चाहिँ अलिकति औडा नै भएछ कि, हेर्न सक्नुहुन्छ कि गाडीहरू फसेको। ओ my God भएछ नि त यहाँ त। यत्रो यत्रो बसहरू फसेछ नि त यहाँ, हेर्नु त यी धन तलन फसेछ कि यो। यहाँ त ठुलो एक्सिडेन्ट हुन लागेछ नि त है, धन्न भगवान्ले जोगाएछ है गाइस यहाँ चाहिँ। त्यो गाडी त नत्र त्यो ब्रेक फेल भएको भए, अझ त्यो चिप्लिँदै आएको भए त तलै खस्थ्यो त त्यो गाडी त। ए खतरनाक भएछ यताको बाटो चाहिँ। यो बाटो चाहिँ नआउनु होला तपाईँहरू पनि है, बारपाक जाँदै हुनुहुन्छ र उता के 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 भन्छ मुगलिन सुगलिन जान्छ नि यहाँबाटतिर, यहाँबाट मुगलिन पनि निस्किन मिल्छ नि त। त्यो हिसाबले चाहिँ यो बाटो चाहिँ नआउनु होला। तर सबभन्दा फेरि गाडी यही बाटो चलेको कि फेरि अहिले मेरो भिडियो फेरि कहिले आउँछ थाहा छैन है, त्यो हिसाबले भन्ने खोजेँ तपाईँहरूलाई पनि मैले है। त्यो भिडियो चाहिँ छिटै आउँछ, तर यो बाटो चाहिँ नआउनु होला फेरि है। यो बाटो चाहिँ अलिकति खत्तम रहेछ है, बाइकको लागि त ठिकै हो, गाडीको लागि चाहिँ खत्तम भएछ यो बाटो चाहिँ। त्यो फोर व्हिलवाला गाडी भयो भने ठिकै हो है, नत्र अरू गाडी त यहाँ चढ्दैन यो उकालोतिर त। अब त्यहाँ कति जाम हुन्छ त्यो गाडीहरू, अब त्यहाँ उतातिरबाट कति गाडी आइरहेको छ त्यतातिर। चोकमा आइपुगिसक्यो है। यहाँदेखि चाहिँ उताबाट गयो भने चाहिँ उता छेपिटार हुँदै उता गोर्खा बजार नै जान मिल्यो है, अनि मुगलिन काठमाडौँ जान मिल्यो है। अनि हामी यताबाट चाहिँ हाम्रो यहाँ बारपाक जाने, यताबाट चाहिँ बारपाक जाने बाटो यो चाहिँ है। बाइकको हालत त ध्वस्तै भयो कसम से, हेर्न सक्नुहुन्छ है बाइकको हालत यस्तो भएर बसिरहेको बाइक यहाँ। उतातिर पेट्रोल पम्प त छैन है, उतातिर पेट्रोल पम्प छैन है। म अस्ति नै एकचोटि गएको थिएँ, यस्तो बिर्सियो के। बाइकको हालत चाहिँ फेरि यस्तो भएर बसिरहेको।
हामीहरू सक्छ कि नै त है?
हँ?
हामीहरू सक्छ कि चलाउन?
कस्तो भयो चलाउनु त म कसैले पनि दिन्न यो बाइक त यार।
होइन, म कहाँ चलाउने हो त?
मोबिल हालिदेऊ न बरु मोबिल। कस्तो भनेको हेर्नु त यी चेन यस्तो सुक्खा भएर बसिरहेको छ, सुक्खा है।
तेरिका यस्तो छ है बाइकको हालत चाहिँ। अब मलाई यहाँदेखि सायद अब धेर लाग्यो, 1 घन्टा जति लाग्ला उता बारपाक पुग्नलाई है। 1 घन्टा त लाग्ला है, लाग्दैन उता बारपाक।
कता भारत के कहाँ?
रुको रुको म बाइक कोल्टाउँछु। त्यही नै गाइस, म मोबिल हालेर भेट्छु है टक्क। सन्जय यस्तो खतरा लडेको यो ठाउँमा, उयो पिच सकेदेखि है आएर बाइक त आएर यहाँ ठ्याक्कै यो पिचमा आएर रोकेको क्या बाइक त, त्यस्तो डेन्जर लडेको क्या यहाँ पिचदेखि आएर है। ढुङ्गा जोगाउँदा ढुङ्गा जोगाउँछ भन्दाखेरि है त्यो ढुङ्गामा फेरि ठोकेर डेन्जर लडेको नि बाइक त भित्ता ठोकेर नि तल भुइँमा ठोकेर नि बाइक त उता भइदिएको के। कस्तो डेन्जर पो एक्सिडेन्ट भएको क्या त्यो बेलामा सन्जय के। तेरिका पुरै भिडियो सिडियो सबै क्लिपहरू थियो है। अब के गर्ने, भ्लगै पुरै डिलिट भइदियो के। मैले फेरि भ्लग पनि उयो भइदियो कि, मैले यो क्लिपहरू नि सबै डिलिट गरिदिएँ कि। मैले भ्लग उयो गर्नुभन्दा अगाडि है, बनाउनुभन्दा अगाडि, ए बनाउनुभन्दा अगाडि रे हाल्नुभन्दा अगाडि के सबै डिलिट गरिदियो कि है। अनि भ्लगै के भइदियो के भइदियो कि त्यो बेला स्पेसै नपुगेर के, मोबाइलमा स्पेस नपुगेको। अनि त्यसपछि त फेरि के भयो भन्दाखेरि त्यो मैले मोबाइलमा स्पेस पुगेको थिएन नि त, अनि त्यही भएर त्यो सेयर एकाउन्ट हो कि के भन्ने थियो कि एउटा, हो कि के त्यस्तै त्यस्तै थियो कि एउटा, यो आइफोनको हुन्छ कि झन्, त्यस्तोमा हालेर राखेको भ्लग धेरै स्पेस खान्न भनेर राखेको त है। ल भ्लग छैन फेरि, यस्तो दिमाग खराब। म त त्यो कुरा त म त अहिलेसम्म नि मनमा छोइराखेको कि त्यो कुराले के, त्यो भ्लग किन डिलिट भइदिएको, त्यस्तो यस्तो टेन्सन भयो त्यो भ्लगले मलाई यस्तो टेन्सन परेको थियो नि है। आम्मा त्यो भ्लग यस्तो बवाल थियो है, डिलिट भइदियो भने त्यही मात्र सोच 1-2 हप्तासम्म त त्यही मात्र आइरहेको कि दिमागमा के, भ्लग पनि गर्न मन लाग्यो मलाई त्यस्तो भइदिएर के। अनि त्यही कारणले गर्दा म फेरि पनि गोर्खा बारपाकतिर जान लागेको है। यहाँबाट चाहिँ अब बाटो अलिकति साँघुरो साँघुरो नै छ, बिस्तारै जानुपर्ने हुन्छ कि यहाँतिरबाट चाहिँ। अलिकति घुम्ती पनि अलिकति सानो सानो छ कि घुम्तीहरू, फेरि स्वाट स्वाट परेकोवाला घुम्ती छ कि यहाँतिर। हत्तेरिका चिसो चिसो भयो अब चाहिँ, जे होस् मजा नि मजा आइरहेको कि है। घर बसिराख्नुभन्दा बरु यसरी हल्का फुल्का भ्लग बनाउने अलिअलि पैसा त आउँछ नि त, मजा नि मजा हुने भयो है यसरी भ्लग बनाउनलाई। अनि बाइक पनि चलाउन पाउने भयो मजा आएर। ओए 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 कुखुरा धन्नै। यहाँतिर चाहिँ बाटोमा यस्तो राम्रो राम्रो वाटरफलहरू छ कि है। यहाँ पनि छ एउटा वाटरफल, त्यहाँ चाहिँ सुकिसकेको छ अहिले वाटरफल चाहिँ है। नत्र यस्तो बवाल थियो कि वाटरफल त है। अब चाहिँ त्यो बारपाक नपुगेसम्म चाहिँ बाटो यत्रोको यत्रो हो क्या सबै बाटो के, अलिकति बाटो चाहिँ अलिकति सानो नै छ के। अझै म त धेरै पो हिँड्नु त, अझै पनि त धेरै भन्दा नि कति हो, आधी घन्टा त अलिकति, आधी घन्टाभन्दा अझै बढी लाग्छ के। यो वाटरफल पनि यस्तो बवाल थियो कि है हामी जाँदाखेरि अझै टाउको दुखाउनेवाला बाटो भएछ त यहाँ त भने। उयो अगाडिको टिप्परले आमा ओए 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 तेरो बाजे ओए यामा छ्या टेकिहाल्यो नि। हेर्नु त गाइस, ए हत्तेरिका हातै दुखेर रोकिदियो कि म त, कस्तो हात दुख्यो ओए के आमा यार कस्तो हो त यहाँ भने, डर बाइक धरी डुब्ने खाल्टो भएछ कि यहाँ त के। एब्बा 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 निस्क्यो बाइक यहाँतिर त ओभरै खतरनाक रहेछ नि बाटो त। ओहो मुखैभरि हिलो हिलो छ्याउदियो त। ऊ त्यो अगाडिको ट्रकले डेन्जर खोतालेर गएछ के, मुखैभरि पुरै हिलो हिलो गरिदियो बाटो चाहिँ। अलिकति यो के भन्छ अरे बारपाक जाने बाटोमा चाहिँ कस्तो छ भनेपछि है, 10% के अरे 20% अफ रोड छ भने है, 80% चाहिँ पुरै पिच छ क्या बाटो। खतरा खतरा ब्रेक हान्दै यहाँ त यो टिप्पर त अगाडिको त झ्याप झ्याप। ए बा ए बा ए ए ए ए ए ए ओए बबाल हिउँ परेछ त उयो माथि डाँडातिर त आम्मा। भनेपछि लारपाकमा नि हिउँ पऱ्यो है गाइस, लारपाकमा नि हिउँ पऱ्यो ल खुसी लाग्यो है। यो चाहिँ ऊ यो डाँडा चाहिँ ठ्याक्क बारपाकभन्दा उतापट्टि उता साइडको डाँडा हो क्या, मतलब लारपाक चाहिँ माथि भयो है, अनि त्यो डाँडा चाहिँ बारपाकभन्दा उता पछाडिपट्टि डाँडा हो कि उता अगाडि साइडको डाँडा हो कि एउटा त्यो है। खतरा हिउँ परेछ त्यहाँ त आम्मा।
ल है ल, अब आज चाहिँ भोलि चाहिँ हिउँ खेल्न पाउने भयो कि जस्तो लाग्यो मलाई। जस खुसी लाग्यो है, हिउँ देखेर पनि खुसी लाग्यो। अब यत्रो लमजुङदेखि त्यो बारपाकमा है, ए लारपाकतिर हिउँ खेल्न नै आयो म चाहिँ। जस सपना चाहिँ पुरा हुने भयो क्या मेरो यहाँ हिउँ खेल्ने सपना। त्यही अनुसारले रुगा पनि लाग्छ जस्तो लाग्यो है चिसोले। चिसो चाहिँ ओभर चिसो त चिसै छ कि यतातिर नि, अलिअलि पानीले भिजेर नै होला सायद। एउटा बजार टाइपको छ यहाँ पनि, ग्यारेज हुनुपर्ने हो यहाँ। ए रहेछ रहेछ रहेछ, ग्यारेज रहेछ है। चेनमा मोबिल हाल्नु पऱ्यो। हामी चाहिँ जानुपर्ने ठाउँ चाहिँ अब यहाँदेखि माथिपट्टि है। आहा। ए बाइकको त हेर्नु त हालत खतरै भइसकेको छ बाइकको हालत चाहिँ। बा आमा के हो त यस्तो तेरि, यताबाट हेर्नु झन् यस्तो बवाल भएछ त बाइकको हालत त। तर हिउँ चाहिँ हेर्नु त माथि हिउँ, आम्मा यस्तो बवाल पऱ्यो नि हिउँ त आज त, यस्तो बवाल परेछ कि हिउँ त। आहा ए हिउँ त हेर्नु त गाइस, डाँडै पुरै सेतै बनाएको त पुरै। आम्मामा हिउँ त बवाल परेछ नि त। ए बा, यो बारपाक लारपाकतिर खासै नजिकतिर हिमाल छैन है, त्यही पनि खतरा हिउँ पर्छ के। मतलब त्यो त अलिकति लेक जस्तो टाइपकै भयो नि त यो त्यो ठाउँ त, त्यही भएर यस्तो डेन्जर हिउँ परेछ के। आम्मा हेर्नु त हिउँ, यो हिउँ त यस्तो बवाल परेछ नि। ए आमा वन त पुरै सेतै भयो कि डाँडा वन त। अब फेरि फेरि अलिअलि ऱ्यामजम त हान्नै पर्छ फेरि है, के गर्नु गाह्रो छ। तर के यो बारपाक जाने बाटो के यस्तो डेन्जर भिरालो छ कि बाटो है, खतरै भिरालो छ कि बाटो चाहिँ। त्यही पनि बाटो फेरि ठाडो ठाडो छ कि बाटो, भिरालो भन्दा पनि बाटो ठाडो ठाडो छ। के हो र गाडीहरूको स्टार्ट बन्द भयो भने त एकैचोटि तल खस्छ क्या गाडीहरू त। ओइ बाइक त पड्किन्छ त, भट्ट गर्छ त बाइक त। हेर्न हिउँ, आम्मा हिउँ त कस्तो मजा आएको। उयो माथि डाँडातिर नि पुरा परेछ कि हिउँ त। आहा ओइ के भयो, गाडी बिग्रेछ नि त यहाँ त। मजा चाहिँ बवाल मजा है। बाइक नि फेरि उड्न खोज्छ कि अलिअलि बेलामा, त्यही भएर उडाइदिन्छ क्या मैले पनि। होइन बाटो पुरै यस्तै छ कि। आमा ओ ओ ओ उकालो, उकालोहरू त साँच्चै मैले बिर्सिरहेको कि, कस्तो डेन्जर डेन्जर उकालो, ठाडो ठाडो उकालो छ कि यहाँ। तेरिका एउटा कुरा देखेर तपाईँहरू छक्कै पर्छ गाइज है, म तपाईँहरूलाई देखाउँछु है छिटो छिटो है। ओइ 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 हिलो रहेछ नि त यहाँ, अनुहारै भरे हिलो हिलो भयो कि जतासुकै मेरो त के। आम्मा यस्तो एक्साइटमेन्ट भयो कि है त्यो हिउँ हेर्ने भनेर के, डाँडैभरि पुरै हिउँै हिउँ भयो नि त। यस हेर्नु यो घरहरू हेर्नु त, अस्ति नै पनि आउँदाखेरि म डेन्जर सक भएको थिएँ कि है, अहिले पनि डेन्जर सक भइरहेको छु कि यो घरहरू देखेर कि है। हेर्नु त घरहरू, ए यस्तो भिरमा छ कि त्यो घरहरू साँच्ची। आम्मा कसम भने मलाई यस्तो घरतिर सुताइदिए त है म सुत्दिनँ के, यस्तो डर लाग्दो ठाउँमा है। पुरै तलपट्टि पुरा भिड छ कि है, किन सास फेर्न गाह्रो गाह्रो भयो जस्तो भएको। हेर्नु त्यो घर हेर्नु त, आहा यस्तो डेन्जर डर लाग्दो भिरमा छ त्यो घर त। हेर्नु त कति यार, कति तल छ के, कस्तो डर लाग्दो छ के। तेरिका हिउँ हेर्नु त साइडतिर हिउँ। ओ हिउँ त हेर्नु त, आमामामा डेन्जर स्नोफल भएछ नि त गाइस।
ऊ माथि डाँडातिर हेर्नु त, आजै गइन्छ क्या लारपाक त। यो रोडमा फेरि चलाउनु पनि यस्तो बबाल मजा आउँछ कि है। फनक फनक परेको घुम्तीहरू छ कि यताउता यताउता परेको छ है। घाम पनि देखिरहेको अहिले चाहिँ है घाम। हिउँ खेल्न फर्स्ट टाइम है गाइस, फर्स्ट टाइम मैले हिउँ खेल्न आएको चाहिँ यसरी के, नत्र यति धेरै हिउँ त मैले जिन्दगीमा देखेको थिएन क्या। हल्का टाढाबाट देखियो पुरो हिउँ सिउँ हिउँहरू हो कि है। यस्तो नजिकबाट देखेको त फर्स्ट टाइम हो कि। यस्तो एक्साइट के भन्छ त्यसलाई, मुखै लटपट्यो क्या यहाँ, यस्तो एक्साइटमेन्ट भइरहेको कि है। हेर्न जहाँ हेऱ्यो त्यहीँ हिउँ देख्छ। आम्मा के भनौँ भने के भनौँ, छिटो कस्तो बाइकै नकुदिरहन फेरि, कस्तो मजा आउँछ कि अब। ओइ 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 छ्या, अनुहारभरि फेरि हिलो खायो छ्या। ए कस्तो हिउँ परेको आम्मामा, हेर्नु त हिउँ। छ्या, हिलोहरू त पुरा आफ्नो अनुहारमा पऱ्यो के। तेरिका। ओ हिउँ हेर्नु, ऊ हिउँ, आम्मा हिउँ त। ओ बारपाक पनि आइपुग्यो है, म बारपाक पनि आइपुग्यो। हिउँ देखेर कस्तो रमाइलो लाग्यो कि आम्मा, हेत्तेरिका बबाल लाग्यो कि हिउँ देखेर कि फिलिङ चाहिँ छुट्टै आयो क्या गाइस। यस्तो है टाढाबाट आयो है, थकाइ सकाइ मेटियो, भोक पनि मेटियो कि। मैले बिहान भात खाएको थिएँ, अहिलेसम्म केही खाएको थिइनँ कि है। आम्मा हिउँ देखेर पुरा भोकसोक सब मेट्यो कि। जहाँसुकै हिउँै हिउँ छ त। ल बारपाक चाहिँ आइपुग्यो। यस्तो राम्रो राम्रो घरहरू छ यहाँ बारपाकमा चाहिँ है। तेरिका चिसो कस्तो मजा आएको हो। यस्तो हिलो रहेछ नि त फेरि माथि जाने बाटोमा के। के छ केटा हो? ल है ल आइपुग्यो बारपाक बजार। अब हातले कस्तो काम नगरे जस्तो गर्यो कि अब त। आम्मा हेर्न सक्नुहुन्छ हाम्रो बारपाक बजार कस्तो बवाल देखिरहेको कि बारपाक बजार त। ओए नाली रहेछ नि त त्यहाँ त। ल है ल आइपुग्यो बारपाक बजार। यो चाहिँ हाम्रो यहाँ बारपाक बजारको बस पार्क है। अब चाहिँ यहाँ होटेल खोज्नुपर्ने हुन्छ, होटेल। कस्तो हात त के भयो यस्तो भने छ्या। ल त्यो छुट्टै फिलिङ आयो कि यहाँ आइपुगेर के। आज चाहिँ यतैतिर बस्नुपर्छ जस्तो लाग्यो जहाँसम्म लाग्छ मलाई है। अनि भोलि बिहानै निस्किनुपर्छ जस्तो लाग्यो कि। हात त कामै नगर्ने त, हात त अलिकति काम नगर्ला जस्तो लाग्यो क्या हातले चाहिँ कि। हेर्नु त हिउँ आम्मामा। ल म चाहिँ यहाँ बारपाक बजारमा आइपुगिसकेँ है।
तेरिका हातले त पुरा ओए अनुहार के भएको मेरो यस्तो, हेर्नु त है। थेत्तेरिका हिउँ चाहिँ फेरि यस्तो बवाल परेछ कि है, पुरा माटो गन्ध आइरहेको कि अनुहारमा के। ओ हिउँ हेर्नु न हिउँ, आम्मामा थेत्तेरिका अझ उयो माथितिर जस्तो दामी परिरहेको कि हिउँ है, पुरा हात चिलाएको चिसोले गर्दा कि। ऊ माथितिर हेर्न सक्नुहुन्छ, उफ हिउँ चाहिँ खतरा परिरहेको कि। आम्मा यो चाहिँ बारपाक बजार है। अनि यहाँ चाहिँ मेरो बाइक छ फेरि। ल मैले चाहिँ यहाँ होटल चाहिँ पाइसकेँ कि होइन, यहाँ चाहिँ हल्का सेयरवाला रहेछ है रुमहरू चाहिँ। अनि म चाहिँ यहीँ बस्ने यसो प्लान गरेँ भनौँ न। अहिले पछि चाहिँ उता टावरतिर पनि जानुपर्ने हुन्छ है। घाम चाहिँ बवाल लाग्यो जे होस्, हेर्नु सक्नुहुन्छ है। हिउँ पनि यस्तो बवाल परिरहेको यो ठाउँमा चाहिँ है। लारपाकमा चाहिँ यस्तो डेन्जर परेको अरे कि हिउँ चाहिँ है। त्यही नि अब चाहिँ आज चाहिँ नजाने भयो क्या अरे, भोलि बिहान उठ्ने बित्तिकै गइहाल्ने अब लारपाकमा चाहिँ। जे होस् म चाहिँ अस्ति नै कति असारमा हो कि साउनमा नै आएको थियो यो ठाउँमा है। ठ्याक्कै यही होटलमा बसेको खाजा खानलाई है। अनि त्यही भएर ठ्याक्कै यही होटलमा आइदिइहालेको म चाहिँ। हेर्न सक्नुहुन्छ घर चाहिँ है, यस्तो बवाल बवाल छ नि यहाँ चाहिँ है। हेर्नु न यी हिउँ त यस्तो बवाल परेको कि है, हेर्न सक्नुहुन्छ। आम्मामा तेरिका के हो डेन्जर परेको त हिउँ त आम्मामा। ल अब चाहिँ म यहाँ माथितिर जान लागेको कि होइन, यो टोइलेटको चप्पल रहेछ यो है, त्यो चप्पल लाएर जान लागेको म माथितिर। अब बबल टी चुस्दै अब के भन्ने त, यस्तो जाड जस्तो जे भए पनि होइन, बबल टी त म छोड्न सक्दिनँ कि यस्तो ठाउँमा आइसकेँ। यस्तो मजा लाग्छ कि बबल टी खानलाई, आम्मामा दामी मजा लाग्छ नि। त्यही माथि यहाँको बबल टी फेरि यस्तो बवाल हुन्छ क्या। बाइकको हालत हेर्नु न, बाइकको हालत के भयो त यो बाइक यस्तो, मेरै बाइक हो र यो यस्तो भएको। तेरिका बाइक त ध्वस्तै पो भएछ त हौ। यहाँको उयो स्टिकर सिस्टिकर उक्केछ नि त, के के हो स्टिकर उक्के जस्तो लाग्यो। तेरिका यस्तो छ बाइकको हालत चाहिँ। म बसेको होटल चाहिँ यही नै हो है। त्यही माथि मेरो बाइक फेरि यस्तो ध्वस्त भएर बसिरहेको यहाँ। ओइ काले काले ओइ काले, चाय पनि हेरेछ नि त मेरो, कस्तो अमिलो अमिलो भएको। Hello guys, this is the next day है। टक्क म चाहिँ अहिले यहाँ उठिसकेको छु है। अहिले चाहिँ कति हो यहाँ 6:30 भयो क्या सायद। हेर्न सक्नुहुन्छ यहाँ हिमाल यस्तो बवाल देखिरह है। अनि तल चाहिँ हाम्रो बारपाक बजार छ है टक्क। यस्तो राति खासै निन्द्रा लागेन भने त्यो आँखा पोलिरह हल्का फुल्का। अनि यहाँ चाहिँ बारपाक बजार है, बारपाक बजार माथि माथि टुप्पोतिर चाहिँ हल्का फुल्का घाम लागे जस्तो देखिरह नि है। त्यही नै हो। अब चाहिँ सायद म 7:30 बजीतिर निस्किन्छु होला यहाँबाट है। तपाईँहरूलाई हिजो यहाँ बारपाकको भिडियो पनि राम्रो लाग्यो होला सायद, जहाँसम्म लाग्छ है। त्यही नै हो, अरू कुरा त अहिले निस्किने बेलामा भेट्नुपर्छ टक्क। म चाहिँ अब यहाँ बाइक फेरि कोल्ड स्टार्ट गर्नु लागेको कि है। यस्तो रेडी चिसो छ कि माथिपट्टि हेर्न सक्नुहुन्छ हिमाल छ फेरि है। यस्तो बवाल हिमाल देखिरहेको हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ हाम्रो बारपाक बजार। ओहो बाइक त खत्तमै भएछ नि। थेत्तेरिका। ए मैले हिजो नदेखेको है, आज हेर्नु त आज के भयो यहाँ, यस्तो छ है पुरा माटो के माटो, यो त माटो जमेर बसिरहेको बाइकमा त पुरै। थेत्तेरिका हेर्नु त यी। ओए ल के हो हुन त। ल बल्ल बल्ल चाबी पस्यो है। त्यही नै अरू त स्टार्ट हुन्छ होला सायद जहाँसम्म लाग्छ। हेर्नु यहाँ सिसासरी कस्तो फोहोर भइसकेको छ कि। वान ट्याप भयो, वान ट्याप भयो। स्टार्ट चाहिँ भयो बाइक है। ठ्याक्क चिसो कारणले चाहिँ हल्का फुल्का धुवा फाल्छ नि त, त्यो धुवा फाल्दा अहिले चाहिँ है बाइकले। उच्चारहरू त्यस्तै हो। साइलेन्सरभित्र नि पुरा पसिसकेको छ क्या पानी सानी, यो पानी रे हिलो सोलो सब होइन। अनि सेतो सेतो नि भइरहेको नि त्यो स्नोको है, हेर्न सक्नुहुन्छ वनैभरि पनि सेतो सेतो भइरहेको माथितिर, कस्तो दामी देखेको कि है। म नि यहाँ एकछिन कफी भनेको छु मैले है, कफी खाने अनि गइहाल्ने कि माथि। डिस्प्याच सबै गयो कि हो? ल डिस्प्याच त देख्दिनँ त म त, डिस्प्याच गएछ क्या हो बाइकको। हेर्नु है, यस्तो धुवा फालिरह। अब चाहिँ म निस्किन लागेको है। ठ्याक्क यहाँको बिल चाहिँ मेरो 1000 भएछ है बिल चाहिँ। बाइकको हालत हेर्नु न फेरि, बाइकको हालत। एकछिन ग्यारेजमा जानु पऱ्यो, यहाँ तलपट्टि ग्यारेज छ अरे है, त्यहाँ ग्यारेज जानु पऱ्यो एकछिन। यो मोबिल त हाल्नुपर्छ कि अहिले, चेन चुड्यो भने दिमाग खराब हुन्छ फेरि, को को चेन बनाउन आउने फेरि यहाँ होइन, त्यही भएर तनाव हुन्छ। त्यही भएर चाबी हाल्नु फेरि कति गाह्रो भएको नि अहिले मलाई। यो तारले गर्दा अलिकति झ्याउ गरेको क्या अहिले, तार छ क्या ठ्याक्कै, यो तार अलिकति बनाउनु पर्ने बेला भयो कि, यता यतातिरबाट निकाल्नु, साइड साइडबाट निकाल्नु पऱ्यो कि तारहरू। बिहान पनि बाइक त वान ट्यापै भयो कि, तर बाइक त खतरै हो नि, यस्तो चिसो पनि वान ट्याप हानिदिने बाइक त। म चाहिँ अहिले माथि माथि जाँदैछु है। मैले चाहिँ त्यहाँ ग्यारेजको त्यो दाईहरू नआएर है, यहाँ गाउँकै लोकल तेल किनिदियो कि, के भन्छ अरे 100 रुपियाँमा किनेको कि लोकल तेल, यति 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 जति किनेको कि मैले चाहिँ है। अनि के गर्नु त नि, अब मोबिल नभएपछि तेल पनि, तेल त हाल्नु पऱ्यो नि त। यो ठाउँमा फेरि यस्तो डेन्जर च्यान छ कि फेरि, म त अस्ति नै आउँदाखेरि देखेको क्या मैले, डरै लाग्दो छ नि। हेर्न स्नो, हेर्नु त स्नो, त्यो माथि हिमाल हेर्नु न गाइस, हिमाल, आहा कस्तो बवाल देखेको कि हिमाल। कस्तो नाकमा त कस्तो चिसो चिसो हावा आएर सास फेर्न अलिकति कस्तो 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 चिसो चिसो भएर के अलिक गाह्रो गाह्रो हुन्छ नि टाइपको त्यस्तो भइरहेको क्या, डेन्जर चिसो हुँदो रहेछ क्या। ओहो दामी मजा आइरहेको है जे होस्।